कन्फिडेन्ट छौँ, किनभने तयारीको जुन यो 15 दिनको तयारी हामीले इन्डियामा गरेका थियौँ, बेस्ट पार्ट वाज कि हामी सबै जति पनि पूर्वाधारहरू हामी यहाँ नेपालमा मिस गरिरहेको थियौँ, त्यो सबै पूर्वाधारहरू एकै ठाउँमा पायौँ। चाहे जिम फेसिलिटिज होस्, प्र्याक्टिस एरियाजहरू होस्, विकेट राम्रो पायो ब्याटिङ ट्रेनिङको लागि, कन्सल्टेन्टहरू हायर गरेका थियौँ, ब्याटिङ कन्सल्टेन्ट, फिटनेस कन्सल्टेन्ट। एक दिनको लागि सायद हामीलाई यहाँ कसैलाई पनि थाहा छैन, तर we manage to pull through। एकजना दत्ताजी हुनुहुन्छ जो कि इन्डियन ए टिमको लागि, एनसिएको लागि बलिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ। सो हामी ट्राई चाहिँ के गरेका थियौँ, बेस्ट एक्सपर्टिजहरूलाई चाहिँ लाएर एटलिस्ट जति इन्फर्मेसनहरू सेयर गर्न सक्छौँ त्यो गरौँ प्लेयरहरूसँग, किनभने यो उनीहरूको ग्रोथको टाइम हो अन्डर 19 प्लेयरहरूको, र जति इन्फर्मेसन उनीहरूलाई दिन सक्यो त्यति भोलिको दिनमा पनि उनीहरू बेटर हुँदै जान्छन्। So we manage to do so. र अहिले आएर चाहिँ I'm very confident जसरी हाम्रो टिमले पर्फर्म गर्यो थ्रु आउट the matches. छवटा म्याचेसहरू खेल्यौँ, चारवटा म्याचेस जित्यौँ, दुईवटा म्याचेसहरू क्लोज पनि भयो र probably for the first time हामी त्यो छको छवटै म्याचमा 200+ स्कोरहरू इजिली बनाइरहेको थियौँ, चाहे हामी 50मा 4 गएको होस् या 100मा 4 गएको होस्, we were able to pull through र पुरै 50 ओभर ब्याटिङ गरेर 220 230 रन हरेक म्याचमा बनाइरहेको थियौँ, which was a positive sign. So यसरी हेर्दाखेरि चाहिँ क्वाइटली कन्फिडेन्ट छौँ कि यो टुर्नामेन्ट राम्रो हुन्छ त। But again, when it comes to tournament, so many things comes into play. Pressure अर्कै हुन्छ, एक्सपेक्टेसन्स हामीसँग एकदमै हाई हुन्छ, किनभने this time we are expected to qualify, किनभने हाम्रो अहिलेसम्मको क्वालिफायरमा अफगानिस्तान सबभन्दा ठुलो तगाडो भन्ने गरेको थियो। उनीहरू नभएको खण्डमा चाहिँ एभ्रिबडी is expecting कि हामी राम्रो गर्छौँ। तर अन्डर 19 क्रिकेट हो र खास गरेर teams like UAE, even Hong Kong यस्तो टिमहरूमा चाहिँ, इभन कुवेत र ओमानको टिमहरूमा चाहिँ you don't know what to expect, किनभने एक्सप्याट्सहरू क्रिकेट खेल्छन्, पाकिस्तान, इन्डिया, श्रीलङ्काबाट गएको बच्चाहरू क्रिकेट खेलिरहेको हुन्छन् and you don't know their background. So हामी चाहिँ उनीहरूको बारेमा अनअवेर भए तापनि हामी हाम्रो तर्फबाट चाहिँ we tried our best to prepare our self कि जस्तो सुकै टिम आए पनि we know what to do, र त्यो कन्टेक्स्टमा चाहिँ we are very satisfied.
यहाँले अघि पनि भन्नुभयो होइन, अन्डर 19 टिम चाहिँ सिनियर टिमको बेन्च स्ट्रेन्थ पनि हो भनेर, र अघिल्लो वर्ल्ड कप मिस गरेको छ। कतिको महत्त्वपूर्ण छ यो अहिलेको टुर्नामेन्ट चाहिँ नेपाली क्रिकेटको लागि पनि?
हामी नेपाल क्रिकेटको हिस्ट्री पनि हेऱ्यौँ भने पनि those player who have performed at the World Cup, चाहे त्यो मेरै पालादेखि होस्, म, शक्ति, बसन्त लगायत कनिष्कहरू या इभन पारस, शरद, यी सबै प्लेयरहरू I think World Cup has a big role to play in our growth as a player. So जबसम्म यी अन्डर 19का प्लेयरहरूले एसिया कप, वर्ल्ड कप जस्तो टुर्नामेन्टहरूमा गएर खेल्दैनन्, एक्सपिरियन्स गेन गर्दैनन्, it's very hard for them to grow as a player. र World Cup is a stage where you go out there and you express yourself and then you realize कि you're good enough to play at this level. So त्यो ग्रोथको लागि चाहिँ it's very important कि हामी एकचोटि फेरि वर्ल्ड कप खेलौँ, ताकि नेक्स्ट 2-3 वर्षको लागि चाहिँ we can look for players who are going to play for the senior side. अब रोहित, जोरा, भीम, यी सबै प्लेयरहरू एसिया कपले गर्दाखेरि चाहिँ they got that confidence in themself. हामीले इन्डियालाई हरायौँ, बङ्गलादेशलाई हरायौँ एट टाइम्स, श्रीलङ्कासँग we ran them close. So त्यो कन्फिडेन्स उनीहरूले सिनियर क्रिकेटमा लिएर गएका छन्, त्यही भएर पर्फर्म पनि गरिरहेछन्। So apart from them, everybody else has got to go through this grind to make sure कि उनीहरू त्यो लेभलको लागि रेडी छन् र त्यसको लागि चाहिँ वर्ल्ड कपले ठुलो रोल प्ले गर्छ। र सम्भवतः यो हाम्रो लागि it's probably we are best prepared in terms of यो टुर्नामेन्टको लागि जे गर्नुपर्ने थियो प्रिपेरेसनको पाटोमा। But again, competition is something that you cannot deny कि यो टुर्नामेन्टमा जे पनि हुनसक्छ। But we are quietly confident कि if we manage to focus on our processes, we will pull through.
Rohit पौडेललाई कप्तानको जिम्मेवारी दिनुभएको छ यहाँहरूले होइन, कस्तो एक्सपेक्ट गर्नुभएको छ? अलिअलि यहाँहरूलाई पनि आफैलाई पनि प्रेसर छ कि नयाँ खेलाडीहरू कस्तो छ?
होइन, मेरो लागि चाहिँ under 19 cricket has always been the way to strengthen the bench for Nepal cricket. हामी किनभने जबसम्म हामीले अपर्च्युनिटिजहरू अन्डर 19 लेभलमा दिँदैनौँ, जबसम्म उनीहरूलाई लिडरसिप रोलमा डिफ्रेन्ट प्लेयर्सहरूलाई हेर्दैनौँ, we cannot figure out कि को भोलि गएर नेपाललाई लिड गर्न सक्छ। मेरो पर्सनल एक्सपिरियन्स चाहिँ we need to rotate leadership पनि to see who is the best among the crop. र त्यसैको फलस्वरूप हामीले सुरुमा सन्दीपलाई, त्यसपछि दिपेन्द्रलाई, त्यसपछि आसिफलाई, त्यसपछि अहिले रोहितलाई, we been rotating captains in spite of having them all in one team. सबैजना एउटै टिममा हुँदाखेरि पनि we been rotating them quite frequently. र आइडिया एउटा मात्रै हो, we want to see who is the best leader among all of those players. Individually they need to be a leader, तर when it comes to team, we need to find the best possible leader among them. र त्यसैको फलस्वरूप अहिले रोहितलाई हेर्दैछौँ होइन।
र very impressed with the way he has handled things अहिलेसम्म। र he's somebody who's got tactical brain to think about games अनि the team as well. So very happy with what we got so far from him, but it's again a challenge कि कुनै टुर्नामेन्टमा गएर it's winning odd games is a different thing, but to win a championship you need to have certain tactical plans in place र त्यसको लागि चाहिँ we are there to help.